नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले सदाको दिन जस्तै आज पनि दिनभरिका सेयर मार्केट सम्बन्धी विभिन्न न्युज र त्यसैगरी आजको मार्केटको समरीको बारेमा चाहिँ हजुरहरूलाई जानकारी दिनेछु। आजको यो भिडियोमा म हजुरहरूलाई भोलिदेखि फेरि अर्को एउटा लघुवित्त कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दैछ र त्यो कम्पनीको आइपिओको बारेमा केही जानकारी दिनेछु। त्यसैगरी डिस होमले चाहिँ आइपिओ बिक्री खुल्ला गर्नको लागि भनेर सेभेनमा निवेदन पनि दिएको थियो, तर अहिले आएर त्यो कम्पनीले चाहिँ आफ्नो आइपिओ बुक बिल्डिङ मेथडबाट चाहिँ निष्कासन गर्ने भनेर जानकारी दिएको छ। त्यसको बारेमा पनि हामीले केही कुराकानी गर्नेछौँ। र त्यसैगरी आज मैलुङ खोला जलविद्युत कम्पनीको चाहिँ आइपिओ बाँडफाँड भएको छ र धेरै लगानीकर्ताहरूको चाहिँ हात खाली भएको छ। र अब एउटै प्रश्न आउने गर्दछ कि मलाई मैलुङ जलविद्युत कम्पनीको आइपिओ परेन र अब मेरो चाहिँ ब्लक भएको पैसा कहिले रिटर्न हुन्छ भनेर धेरैजनाले प्रश्न गर्नुहुन्छ। यो सम्पूर्ण जानकारी चाहिँ हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू मैले यस युट्युब च्यानलबाट हजुरहरूलाई निरन्तर लिएर उपस्थित भइरहेको छु। र आज चाहिँ मार्केटको कुरा गर्नुपर्दा सबैभन्दा पहिले हामी नेप्सेको बारेमा चाहिँ केही सामान्य जानकारी लियौँ छोटो, त्यसपछि हामी अन्य विषयवस्तुमा चाहिँ बिस्तारै कुराकानी गर्नेछौँ। र आज हाम्रो नेपालको सेयर बजारमा चाहिँ हरियाली देखिएको छ र कारोबार रकम पनि आज एकदमै धेरै आएको छ। 17 अर्ब 84 करोड 61 लाख 47,279 रुपियाँ बराबरको सेयर कारोबार भएको छ र नेप्से समग्रमा आज 51.86 अङ्कले वृद्धि भएर 3161.44 बिन्दुमा पुगेको छ। र यसअनुसार नेप्से चाहिँ अब क्रमशः दिन प्रतिदिन नयाँ टाइम हाई रेकर्ड बनाउँदै चाहिँ 3200 तर्फ चाहिँ नेप्से अगाडि बढेको देखिएको छ। आज कुल 225वटा कम्पनीहरूको चाहिँ सेयर कारोबार भएको छ र लगानीकर्ताहरूको आकर्षण भने आज डेभलपमेन्ट ब्याङ्क र त्यसैगरी फाइनेन्स कम्पनीहरूतर्फ नै देखिएको छ। र आज ब्याङ्किङ इन्डेक्समा पनि केही सामान्य हलचल चाहिँ भएको छ। ब्याङ्किङ इन्डेक्स 1.87% वृद्धि भएको छ आज। त्यसैगरी आज चाहिँ ट्रेडिङ र हाइड्रो पावर, त्यसैगरी होटल एन्ड टुरिज्म बाहेकका अन्य सबै इन्डेक्सहरूमा चाहिँ वृद्धि देखिएको छ र समग्रमा आज नेप्से नै राम्रो अङ्कले वृद्धि भएको छ। बिहान मार्केट खुलेदेखि नै निरन्तर नेप्से चाहिँ बढ्दै अगाडि बढिरहेको थियो। र अब डेभलपमेन्ट ब्याङ्कहरूको पालो आउँछ भनेर त मैले केही दिन, 2 दिन अथवा 3 दिन अगाडि मात्रै एउटा भिडियो गराएको थिएँ र त्यसमा चाहिँ मैले डेभलपमेन्ट ब्याङ्कका केही कम्पनी, राम्रा कम्पनी जसको चाहिँ बोनस क्यापेसिटीदेखि लिएर कम्पनीको फन्डामेन्टलहरूलाई हेर्ने हो भने एकदमै स्ट्रङ कम्पनीहरूको बारेमा जानकारी चाहिँ दिएको थिएँ मैले। अब त्यति बेला चाहिँ त्यो भिडियो हेरेर कति साथीहरूले किन्नुभयो। मैले त्यो भिडियो हेरेर मात्रै किन्नुहोस् चाहिँ भनेको थिइनँ, आफूले पनि रिसर्च गर्नुहोस्, राम्रो लाग्यो भने किन्नुहोस् मात्रै भनेर चाहिँ मैले एउटा केही सामान्य जानकारी चाहिँ तपाईँहरूलाई त्यो भिडियोमा दिएको थिएँ। त्यो भिडियो हेरेर तपाईँहरूले आफूले पनि रिसर्च गरेर कुनै कम्पनीमा लगानी गर्नुभएको थियो भने चाहिँ पक्कै पनि तपाईँहरूलाई चाहिँ आजको बढाइले चाहिँ पक्कै पनि राम्रो नाफा चाहिँ दिएको छ। र त्यसै गरी आज सर्वाधिक बढ्ने कम्पनीहरूमा चाहिँ जिएमएफआइएल, जेबिबिएल, त्यसै गरी एमएलबिएल, पिआरओएफएल, बिएफसी, सिएफसिएल, आइसिएफसी, एसआइएफसी, केएसबिबिएल, सिन्धु लगायतका कम्पनीहरू चाहिँ आज सर्वाधिक वृद्धि भएका छन्। र यो बाहेक अन्य कम्पनीहरू पनि एकदमै धेरै वृद्धि भएका छन्। आज 10% मात्रै वृद्धि हुने कम्पनीहरू भनेको यिनी हुन् भने त्यसै गरी साइन, युएलआई, एमइएन, एसएडिबिएल, एमपिएफएल, इडिबिएल, एसएफसिएल लगायतका अन्य धेरै कम्पनीहरू चाहिँ आज सर्वाधिक वृद्धि भएका छन्। आज चाहिँ हाइड्रोपावर कम्पनीहरूतर्फ चाहिँ करेक्सन देखिएको छ। हाइड्रोपावर कम्पनीहरू चाहिँ राम्रै गिरावट देखिएको छ आज। एसजेसिएल समग्रमा 5.16% चाहिँ घटेको छ। त्यसै गरी एसपिडिएल, केकेएचसी, पिएमएचपिएल, जिएचएल, एएचपिसी, युएमएचएल, बिपिसिएल, युपिसिएल, युएमआरएच लगायतका कम्पनीहरू चाहिँ आज सर्वाधिक घट्ने कम्पनीहरूको चाहिँ अग्रस्थानमा देखिएका छन्। र जसरी हाइड्रोपावर कम्पनीहरूमा चाहिँ निरन्तर वृद्धि भइरहेको थियो र करेक्सन चाहिँ आउनु एकदमै स्वाभाविक नै रहेको थियो, एकदमै स्वाभाविक नै हो करेक्सन। हाइड्रोपावर कम्पनीहरूमा चाहिँ करेक्सन चाहिएको नै हो। र जसरी डेभलपमेन्ट ब्याङ्कहरूको आजको बढाइ चाहिँ केही दिन अगाडिदेखि नै अनुमान गरिएको थियो र सम्भवतः अबको बजार चाहिँ यो हप्ता डेभलपमेन्ट फाइनेन्स र त्यसै गरी माइक्रो फाइनेन्सहरू पनि राम्रै मुभ देखिन्छ। आज माइक्रो फाइनेन्सको इन्डेक्स पनि 1.29% नै वृद्धि भएको छ र अब बिस्तारै चाहिँ हाइड्रो पावरको इन्डेक्सबाट चाहिँ अन्य इन्डेक्सहरूतर्फ चाहिँ बिस्तारै सर्न खोजेको चाहिँ हामीले देख्न सकिन्छ। र जसरी लास्ट आवरमा चाहिँ ठुला लगानीकर्ताहरूले हाइड्रो पावर कम्पनीहरूको सेयर चाहिँ एकदमै राम्रो भोल्युममा उठाइरहेका छन् र त्यसले गर्दा यो हप्ता चाहिँ हाइड्रो पावर कम्पनीहरूमा करेक्सन आयो भने पनि नेक्स्ट विकदेखि फेरि हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य नै बढ्छ कि भन्ने अवस्था पनि नआउला भन्न सकिँदैन। र आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूलाई हेर्ने हो भने आज सबैभन्दा बढी कारोबार चाहिँ अप्परको भएको छ। अप्परको 89 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी एएचपिसी, अपी, जेबिबिएल, एकेपिएल, जिबिबिएल, केएसबिबिएल, एमएलबिएल, एसएडिबिएल, त्यसै गरी एनजिपिएल लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक कारोबार भएको छ। र सर्वाधिक कारोबारमा हामीले हेर्ने हो भने अप्पर पनि हाइड्रो पावर हो, त्यसै गरी एएचपिसी, अपी, एकेपिएल, त्यसै गरी एनजिपिएल लगायतका चाहिँ हाइड्रो पावर कम्पनीहरूको पनि सर्वाधिक कारोबार भएको छ भने केही विकास ब्याङ्कहरू रहेका छन्। र यो त थियो आजको नेप्सेको केही सामान्य जानकारी। र त्यसै गरी अब हामी डिसोमको बारेमा चाहिँ केही जानकारी लियौँ, त्यसपछि हामी भोलिदेखि आउने कम्पनीको आइपिओको बारेमा जानकारी लिनेछौँ र त्यसपछि हामी हाम्रो आइपिओ परेन तर अब हाम्रो पैसा चाहिँ कहिले रिटर्न होला त भन्ने विषयमा पनि केही कुराकानी चाहिँ गरौँला। र यो सञ्चालक समितिको बैठकले, डिसोमको सञ्चालक समितिको बैठकले चाहिँ बुक बिल्डिङ विधिबाट सेयर निष्कासन गर्नुपर्ने तर्क चाहिँ अगाडि सारेको छ। र त्यसपछि चाहिँ यो डिसोमले 100 रुपियाँ अङ्कित दरको चाहिँ आइपिओ निष्कासन प्रक्रिया चाहिँ यसले रोकेको छ तत्कालको लागि। र उसले नेपाल धितोपत्र बोर्डमा चाहिँ कम्पनीलाई पठाउन भनेको कुनै पनि कागजातहरू चाहिँ नपठाएर प्रक्रिया नै यस कम्पनीले चाहिँ रोकेको हो। र डिसोम मिडिया नेटवर्कले चाहिँ गएको वर्ष 30 असार 2077 चाहिँ प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो र उसले दिएको निवेदन उप चाहिँ 3 महिनापछि बोर्डले प्रक्रिया अगाडि बढाउँदै असोज 19 गते चाहिँ थप कागजात चाहिँ माग गरेको थियो। तर त्यसपछि कम्पनीले चाहिँ बोर्डलाई कुनै पनि कागजपत्र चाहिँ पठाएको थिएन। यो कम्पनीको चाहिँ यति बेला चुक्ता पुँजी 2 अर्ब 1 करोड रुपियाँ रहेको छ र अघिल्लो वर्ष उसले 65 करोड रुपियाँ नाफा गरेको थियो भने उक्त वर्ष उसको प्रति सेयर नेटवर्थ चाहिँ 130 को हाराहारीमा रहेको थियो। र गत वर्षको रिपोर्ट आउन बाँकी छ भने भदौको पहिलो सातासम्म चाहिँ यो कम्पनीले गत वर्षको पनि रिपोर्ट आउने गरी काम गरिरहेको छ र प्रारम्भिक रूपमा चाहिँ गत वर्षको भन्दा नाफा बढेको देखिएको छ भने प्रति सेयर नेटवर्थ पनि उल्लेख्य बढ्ने अनुमान चाहिँ गरेको छ यो कम्पनीले। र गत वर्षको चाहिँ अन्तिम क्वार्टरको चाहिँ रिपोर्ट पछाडि चाहिँ यो कम्पनीको प्रति सेयर नेटवर्थ बढेर 150 को हाराहारीमा पुग्न सक्ने चाहिँ अनुमान यो कम्पनीले गरेको छ। र जानकारी अनुसार चाहिँ यो कम्पनीको आइपिओ पनि हामीले अब 100 रुपियाँमा चाहिँ नपाइने भएको छ। र बुक बिल्डिङमा चाहिँ जस्तोसुकै कम्पनीले बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्न पाउँदैनन्। त्यसमा चाहिँ केही क्राइटेरियाहरू रहेका हुन्छन् जसमा चाहिँ कम्पनीहरू नाफामा गएको हुनुपर्दछ, त्यसै गरी केयर रेटिङ पनि राम्रो हुनुपर्दछ। यी लगायत विभिन्न कुराहरूलाई चाहिँ पार गरेको एकदमै राम्रो कम्पनीहरूले चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्न पाउँदछन्। निष्कासन भएको आइपिओमा चाहिँ हामीले 100 रुपियाँमा पाइँदैन, केही बढी तिर्नुपर्ने हुन्छ र 50 किता चाहिँ हामीले न्यूनतम आवेदन दिनुपर्ने हुन्छ यसको आइपिओमा, अर्थात् यसरी बुक बिल्डिङबाट चाहिँ आएको आइपिओमा। र त्यसै गरी भोलिदेखि मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ सर्वसाधारणहरूमा आइपिओ निष्कासन गर्दैछ र यो लघुवित्तले 3 करोड 93 लाख 75 हजार रुपियाँ बराबरको 3,93,750 किता आइपिओ चाहिँ जारी गर्न लागेको छ। र यो लघुवित्तले निष्कासन गर्न लागेको कुल 3,93,750 किता सेयरमध्ये चाहिँ यसले 0.5% अर्थात् 5,469 किता चाहिँ कर्मचारीहरूलाई र त्यसै गरी 5% अर्थात् 19,688 किता सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको छ भने सर्वसाधारण लगानीकर्ताहरूले बाँकी 3,68,593 किता सेयरका लागि चाहिँ आवेदन दिन सकिनेछ। एकदमै कम रहेको छ लघुवित्तमा, यसको एकदमै थोरै मात्रामा हो। जसरी मनाकामना स्मार्टको चाहिँ 296मा ओपन भएर त्यसको 2-3 दिनसम्म चाहिँ कारोबार हुन सकेको थिएन र आज चाहिँ कारोबार भएको छ। त्यसको आजको मूल्य कति पुगेको छ भने यसको 314 रुपियाँ 70 पैसा चाहिँ आज पुगेको छ। आज 6%ले चाहिँ यसको सेयर मूल्यमा वृद्धि देखिएको हो र आज मात्रै यसको चाहिँ कारोबार भएको छ। र यसको सेयर चाहिँ बढेन भनेर यदि तपाईँहरूसँग छ भने चाहिँ नबेच्नु होला अहिले, किनकि बिस्तारै बिस्तारै बढ्दै जानेछ। केही 2 दिन 3 दिन कारोबारै भएन, अब आज कारोबार भयो होला, भोलि पर्सि फेरि कारोबार नहोला, पर्सि हुन्छ, यसरी चाहिँ बिस्तारै बिस्तारै बढ्दै जानेछ। जति धेरै मूल्य बढ्दै जान्छ त्यसपछि बिस्तारै बिस्तारै भोल्युम पनि अलिकति बढ्दै जाँदै बढ्दै जानेछ, जसले गर्दा चाहिँ यसको सेयर मूल्य चाहिँ बिस्तारै बिस्तारै सर्किट लाग्दै चाहिँ अगाडि बढ्नेछ। त्यसैले आत्तिएर चाहिँ तपाईँहरूले यो कम्पनीको आइपिओलाई चाहिँ नबेच्नुहोला। र त्यसै गरी हामी लगानीकर्ताहरू चाहिँ यो मानुषी लघुवित्तको आइपिओमा चाहिँ छिटोमा साउन 31 गतेसम्म आवेदन दिन सकिनेछ भने यदि 31 गतेसम्म सबै आइपिओ चाहिँ बिक्री नभएमा, सबै आइपिओ चाहिँ नबिकेमा चाहिँ भदौ 9 गतेसम्म चाहिँ यस कम्पनीको आइपिओमा हामीले आवेदन दिन सकिनेछ। हामीले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि चाहिँ आवेदन दिन सकिनेछ। र यसको डिटेल एनालाइसिसको बारेमा कति किता आवेदन दिने, कस्तो खाले कम्पनी हो, लङ टर्म होल्डिङमा राख्दा ठिक हुन्छ कि तत्कालै बेच्ने, अथवा दोस्रो बजारबाट हामीले कतिसम्मको मूल्यमा पाइएला, कतिसम्मको मूल्यमा पाए किन्ने, कस्तो रणनीति बनाएर किन्ने, यो सम्पूर्ण जानकारीहरू चाहिँ मैले तपाईँहरूलाई भोलि बिहान चाहिँ यसको डिटेल आइपिओ एनालाइसिसको भिडियो चाहिँ लिएर आउनेछु। र त्यसको लागि चाहिँ हजुरहरू हाम्रो यस युट्युब च्यानलसँग जोडिरहनुहोला। र यस कम्पनीको आइपिओ बिक्री तथा बिक्री प्रबन्धक चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने हामी इच्छुकले चाहिँ सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयर वेबसाइटबाट चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। र यसको रेटिङलाई हेर्ने हो भने केआरएनपी B+ issuer rating प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ उच्च जोखिम रहेको सङ्केत गर्दछ। र यो लघुवित्तको हालको चुक्ता पुँजी चाहिँ 7 करोड रुपियाँ रहेको छ। चुक्ता पुँजी पनि केही कम नै रहेको छ भने चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँडपछि चाहिँ यसको चुक्ता पुँजी 10 करोड 93 लाख 75 हजार रुपियाँ चाहिँ पुग्नेछ। यस्तो कम्पनीहरूको सेयर मूल्य चाहिँ हामीले सोचेभन्दा अलिकति माथि नै पुग्ने गर्दछ, किनकि थोरै थोरै भोल्युम भएका कम्पनीहरूको सेयर मूल्य चाहिँ दोस्रो बजारमा कर्नरिङ गरेर अलिकति धेरै मूल्यमा पुर्याउने अथवा धेरै ठुलो मूल्यमा चाहिँ पुर्याउने सम्भावना चाहिँ बढी हुन्छ। र महिला लघुवित्तको कुरा गर्नुपर्दा महिला लघुवित्त चाहिँ फन्डामेन्टली राम्रो कम्पनी हो, त्यो सबैले मान्न तयार हुनुहुन्छ। तर त्योभन्दा राम्रो कम्पनीहरू पनि अहिले 3000 2500को रेन्जमा पुगेका छन्, कतिपय 2000कै रेन्जमा रहेका छन् भने महिला लघुवित्त चाहिँ कम किता पब्लिकमा भएको फाइदा उठाएकै कारण चाहिँ त्यो कम्पनीको आइपिओको मूल्य 5700सम्म चाहिँ पुगेको हो। र अब जीवन विकास लघुवित्तको कति पुग्छ त्यो हामीले हेर्न बाँकी नै रहेको छ। र अब हामी आइपिओ त धेरै लगानीकर्ता साथीहरूलाई परेन, र अब एउटै प्रश्न आउँछ, हामीले आइपिओ नपरेको पैसा चाहिँ कहिले रिटर्न हुन्छ त भन्ने। र खास गरी आइपिओ चाहिँ हामीले आवेदन दियो भने हाम्रो चाहिँ आइपिओ भर्दाखेरि हाम्रो पैसा जाने होइन, हामीलाई रिटर्न दिने हाम्रै ब्याङ्क अकाउन्टमा हुन्छ, तर हामीले चाहिँ त्यसलाई चलाउन नपाइने हो, अर्थात् निकाल्न नपाइने हो, हाम्रै अकाउन्टमा चाहिँ ब्लक भएर बसेको हुन्छ। र नर्मल्ली आज आइपिओको रिजल्ट आयो भने चाहिँ कतिपय ब्याङ्कहरूले चाहिँ भोलिसम्मै अनब्लक गरिदिन्छन् भने कतिपय ब्याङ्कहरूले चाहिँ 2-3 दिनसम्म पनि लगाउने गर्दछन्। र प्रायःजसो चाहिँ सबै लगानीकर्ता साथीहरूको चाहिँ पर्सि निको पर्सिसम्म चाहिँ सबैको अमाउन्ट चाहिँ अनब्लक हुन्छ। र धेरैजनाले एउटा गल्ती गर्नुहुन्छ, किनकि आज मैलुङ खोलाको आइपिओ रिजल्ट आयो र परेन, अब भोलि फेरि अर्को कम्पनीको आइपिओ खुल्दैछ, मलाई हिजोको आइपिओ परेन, अब त्यही पैसाले चाहिँ मैले यही के अरे मानुषी लघुवित्तको आइपिओ भर्छु भन्ने चाहिँ धेरैजनाको चाहिँ टार्गेट हुन सक्दछ। त्यो अमाउन्ट चाहिँ अनब्लक भइसकेपछि मात्रै तपाईँहरूले चाहिँ मानुषी लघुवित्तको आइपिओमा एप्लाई गर्नुहोला, अथवा तपाईँहरूको खातामा चाहिँ त्यो ब्लक भएको अमाउन्ट बाहेक अर्को आइपिओलाई पनि पुग्ने रकम छ भने त तपाईँहरूले आवेदन दिन सक्नुभयो। यदि छैन भने चाहिँ तपाईँहरूले त्यो अमाउन्ट चाहिँ ब्लक भएको कन्फर्म गरिसकेपछि मात्रै आवेदन दिनुहोला, अन्यथा तपाईँहरूको आइपिओ रिजेक्ट हुन पनि सक्दछ। र इनकेस केही गरी 2-3 दिनसम्म 3-4 दिनसम्म पनि तपाईँहरूको चाहिँ आइपिओमा आवेदन दिएको अमाउन्ट चाहिँ फिर्ता आएन, ब्लकको अनब्लक भएन भने तपाईँहरूले चाहिँ राम्रोसँग चेक गरेर आफूले मोबाइल ब्याङ्किङबाट हेरेर अनब्लक भएको छ वा छैन चाहिँ हामीले त्यहाँ हेर्न सकिन्छ। त्यो कन्फर्म भएर चाहिँ यदि अनब्लक भएको छैन भने तपाईँहरूले चाहिँ कुन ब्रान्च हो कुन ब्याङ्क हो त्यो ब्याङ्कलाई चाहिँ तपाईँहरूले खबर गर्नुभयो भने तपाईँहरूको चाहिँ अनब्लक हुनेछ। र आजको लागि यति नै रहेको थियो। भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन परेको खण्डमा हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।